र हामीले जे जति सुख दुःख भोगिरहेको छौँ यो सबै हाम्रो कर्मको कारणले नै हो। त्यसैले असल कर्म गर्नुपर्दछ। सत्कर्मको लागि हाम्रो शास्त्रले हामीलाई प्रेरणा दिएको छ। कर्म गर, फिक्र नगर। वर्तमान समयमा हामीले गरेको सेवा दानबाट नै हाम्रो अघिल्लो जन्म निर्धारित हुन्छ प्रिय भक्तजनहरू। त्यसैले एक महिनादेखि चलिरहेको यो दिव्य आयोजनामा हजुरहरूले पनि सेवा गर्नुहोला। क्षणिक सुख त प्राप्त होला, क्षणिक हजुरहरूलाई रमाइलो लाग्ला कि अर्काको फेसबुकमा गएर 4 घन्टा 5 घन्टासम्मको कथालाई हामीले श्रवण गर्दैनौँ, तर एक शब्द कहीँ कतै त्रुटि भयो भने अनेकौँ नराम्रो गाली कमेन्टहरू हामी त्यहाँ गर्न लाग्छौँ। त हजुरहरूले यो कुरालाई अत्यन्त मनन चिन्तन गर्नुपर्दछ र यही कुरा हामीलाई श्री रामचरित्र मानसले सिकाउँछ। प्रिय भक्तजनहरू, वर्तमान समयमा हामीले गरेको कर्म अत्यन्त महत्त्वपूर्ण हुन्छ। हामीले जे कर्म गर्छौँ त्यही कर्म नै सञ्चित भएर प्रारब्ध बनिरहेको हुन्छ र हामीले जे जति सुख दुःख भोगिरहेको छौँ यो सबै हाम्रो कर्मको कारणले नै हो। त्यसैले असल कर्म गर्नुपर्दछ। सत्कर्मको लागि हाम्रो शास्त्रले हामीलाई प्रेरणा दिएको छ। कर्म गर, फिक्र नगर। कर्म प्रधान विश्व करिराख। जसले जस्तो कर्म गर्छ त्यही अनुसार नै फल प्राप्त गरिरहेको हुन्छ। त्यसैले यो अनमोल मनुष्य शरीर पाएपछि हामीले सुन्दर सत्कर्म गर्नुपर्दछ। सत्य बोल्नु, जहिले पनि दान धर्म गर्नु। यहाँ सुन्दर आयोजना भएको छ। हजुर कतिजनाले सुन्दर सत्कर्म गर्नुभएको छ? हात उठाउनुहोस् त। मानव सेवा फाउन्डेसनबाट भएको यो दिव्य आयोजनामा हजुरहरू को कोले सेवा गर्नुभएको छ? वर्तमान समयमा हामीले गरेको सेवा दानबाट नै हाम्रो अघिल्लो जन्म निर्धारित हुन्छ प्रिय भक्तजनहरू। त्यसैले एक महिनादेखि चलिरहेको यो दिव्य आयोजनामा हजुरहरूले पनि सेवा गर्नुहोला। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुवा ते सङ्गस्त्वकर्मणि। हाम्रो यो मनुष्य शरीरमा कर्मलाई एकदम प्रधान बताइएको छ। भनिन्छ, कर्म गर, जिक्र नगर, जिक्र गर तर फिक्र नगर। Perform your duties with determination and don't remain in frustration. आफ्नो कर्मबाट नै हामीले सुख दुःख पाइरहेका हुन्छौँ। काउन को सुख दुःख कर दाता, निजकृत कर्म भोग श्रव भाता। हामीले भनिरहेका हुन्छौँ, ओहो मैले आज के गल्ती गरेको थिएँ, मैले आज यो दुःख प्राप्त गर्नु पर्यो। अथवा हजुरहरूलाई थाहा नपाइकन नै सुख प्राप्त भइरहेको हुन्छ। यो सबै हजुरहरूको कर्मको फल नै हो प्रिय भक्तजनहरू। जे जति प्राप्त गर्नुहुन्छ त्यो कर्मकै कारणले हुन्छ। त्यसैले हजुरहरू जति सक्दो सत्कर्म गर्नको लागि हाम्रो शास्त्रले प्रेरणा दिएको छ। प्यारे भक्तजनहरू, भीष्म पितामह वाणको शय्यामा शयन गरिरहनु भएको थियो। हजारौं बाणले उहाँको शरीरमा छेडिएको थियो। हामीलाई सानो काँडा हाम्रो शरीरमा बिच्दा त कति पीडा हुन्छ, हो कि होइन? कथा त सुनिरहनु भएको छ नि? छ भने खै त हजुरको आवाजै आइरहेको छैन। एकपटक भन्नुहोस् न प्रेमले, जय श्री राम।
जय श्री राम।
हामीलाई सानो काँडाले पनि हाम्रो शरीरमा छेड्दाखेरि कति दुःख हुन्छ, कति पीडा हुन्छ। यहाँ भीष्म पितामहलाई हजारौं बाणले शरीरमा छेडिएको थियो। यो देखेर 5 पाण्डव र कृष्णजी भीष्म पितामहकोमा पुग्नुहुन्छ। प्रश्न गर्न लाग्नुहुन्छ कि भीष्म पितामह के कारणले यस्तो भयो भनेर पाण्डवजीहरूले त्यहाँ जिज्ञासा राख्दै हुनुहुन्छ। भीष्म पितामहले पनि श्री कृष्णजीसँग सोध्नुहुन्छ, प्रभु मैले 100 जन्मसम्म मेरो पुरै आफ्नो जीवनलाई हेरिसके, तर 100 जन्मसम्म पनि कहीँ कतै मैले केही त्यस्तो नराम्रो कार्य गरेको मैले देखेको छैन। तर मलाई आज किन यस्तो पीडा भइरहेको छ, किन आज मलाई यो दुःख भइरहेको छ? श्री कृष्णजीले भन्नुहुन्छ कि भीष्म पितामह, हजुरले सयौं जन्मसम्म त हेर्नुभयो, तर 101 जन्म पूर्वलाई हजुरले हेर्नुहोस् त। त्यहाँबाट श्री कृष्णजीले सबै देखाइदिनुहुन्छ 101 जन्ममा के भएको थियो। प्रिय भक्तजनहरू, थाहा छ हजुरहरूलाई 101 जन्ममा के भइरहेको रहेछ? भीष्म पितामह रथमा यात्रा गर्दै हुनुहुँदो रहेछ। रथमा यात्रा गर्ने समयमा यात्रामा सानो सर्प आएको रहेछ। त्यो सर्पलाई यदि भीष्म पितामहले हटाउनु भएन भने रथले किचिने सम्भावना भएर, रथबाट मर्ने सम्भावना भएर भीष्म पितामहले आफ्नो बाणले त्यो सर्पलाई हटाउनु भएको रहेछ। तर सर्पलाई हटाउने क्रममा त्यो सर्प झाडीमा गएर अनेकौं त्यहाँ काँडाहरूले छेडिएर उसको मृत्यु भएको रहेछ। त यो सबै देखेपछि के थाहा पायो भने 101 वर्ष पूर्व भीष्म पितामहले त यहाँ सर्पलाई राम्रै सोचेर गर्नुभएको थियो, तर अन्जानमा उहाँको कारणले सर्पको झाडीमा गएर मृत्यु भयो बाणको कारणले, जसको कारण भीष्म पितामहले पनि बाणको शय्यामा शयन गर्नु परेको थियो। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हामीलाई अहिले कसैलाई नराम्रो गर्दाखेरि क्षणिक आनन्द त प्राप्त होला, क्षणिक सुख त प्राप्त होला। ए, मैले यो व्यक्तिलाई नराम्रो कमेन्ट गरिरहेको छु, खुब ठुलो पल्टेको थिएँ नि, खुब अगाडि अगाडि गाडी चढेर हिँडेको थिएँ नि भन्ने मनमा त्यस्तो आउन सक्छ। तर प्रिय भक्तजनहरू, कर्म यति बलवान छ, हजुरलाई कर्मले कहिले पनि छोड्दैन। हजुरले राम्रो गर्नुहोस्, हजुरलाई राम्रै फिर्ता आउँछ। हजुरले गरेको हरेक कार्य फिर्ता आइरहेको हुन्छ। त्यसैले यो अनमोल मनुष्य शरीर प्राप्त गरेपछि मैले हिजो पनि भनेको थिएँ, कसैलाई साथ दिन सकिँदैन भने उसको खुट्टा पनि नतानौँ, यदि हात दिन सकिँदैन भने खुट्टा पनि नतानौँ, यदि प्रशंसा गर्न सकिँदैन भने निन्दा पनि नगरौँ। प्रिय भक्तजनहरू, हामीले कर्मबाट सधैँ सावधान रहनुपर्छ। वर्तमान समयमा कस्तो कर्म गर्ने, क्षणिक सुख त प्राप्त होला, क्षणिक हजुरहरूलाई रमाइलो लाग्ला कि अर्काको फेसबुकमा गएर 4 घन्टा 5 घन्टासम्मको कथालाई हामीले श्रवण गर्दैनौँ, तर एक शब्द कहीँ कतै त्रुटि भयो भने अनेकौँ नराम्रो गाली कमेन्टहरू हामी त्यहाँ गर्न लाग्छौँ। त हजुरहरूले यो कुरालाई अत्यन्त मनन चिन्तन गर्नुपर्दछ र यही कुरा हामीलाई श्री रामचरित्र मानसले सिकाउँछ। दशरथजी आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँ आफूले पुरा आफ्नो जीवनमा 60 वर्षको उमेर भइसकेको थियो। 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि मैले के के राम्रो कर्म गरेँ, अब मैले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने। उहाँ दर्पणमा हेर्नुहुन्छ। प्रिय भक्तजनहरू, हामीले पनि समय समयमा हाम्रो आत्मा निरीक्षणको लागि आत्मा दर्पणमा हेर्न अत्यन्त आवश्यकता रहन्छ। जबसम्म हामीले हाम्रो भित्र पसेर हेर्दैनौँ, माथि उठेर सोच्दैनौँ, तब हाम्रो पाइला कतातिर लागिरहेको छ, हाम्रो गन्तव्य कतातिर लागिरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, हामी भड्किरहन्छौँ। त्यसैले यहाँ दशरथजीले दर्पण हेरिरहनु भएको छ, सबैले प्रशंसा गरिरहेका छन् दशरथजीको, तर उहाँलाई त्यो प्रशंसाबाट केही पनि लागेको छैन। प्रिय भक्तजनहरू, जो प्रशंसाबाट पग्लिँदैन र जो आलोचनाबाट उब्लिँदैन, त्यही व्यक्ति नै महान व्यक्ति बन्न सक्छ। किनकि अहिले प्रशंसा प्राप्त भएको छ, भोलि त्यही व्यक्तिले हजुरको निन्दा नगर्लान् भन्न सकिँदैन। आज जो मित्र छन् त्यही भोलि हजुरको शत्रु नहोलान् भन्न सकिँदैन, तर आज जो शत्रु छन् त्यही हजुरको मित्र नहोलान् भन्न सकिँदैन। त्यसैले प्रसन्नतां या नगता विसेकथस् तथा न मामले वनवास दुःखता। मुखाम्बुज श्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा, सदास्तु सामञ्जुलमङ्गलप्रदा। हरेक परिस्थितिमा आफूलाई दृढता राखेर आफ्नो कर्मलाई अगाडि बढाउनु पर्दछ। यही हाम्रो योगले भनेको छ। योगमा भनिएको छ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्धयो सिद्धयो भुक्त्वा समत्वं योग उच्यते। हर परिस्थितिमा आफूलाई समान राख। दुःख पर्यो भन्दैमा कहिले नआत्तिनु र सुख प्राप्त गर्यो भन्दैमा कहिले पनि नमात्तिनु। हाम्रो यो नेपालीमा भनाइ पनि रहेको छ, हो कि होइन? कथा सुनिरहनु भएको छ नि? एकपटक भन्नुहोस् त प्रेमले, के भन्नुपर्छ? दशरथजी जस्तो यहाँ ऐश्वर्य, वैभव, धन सम्पत्ति प्राप्त गरेर पनि उहाँले यही सन्देश दिइरहनु भएको छ कि धन सम्पत्ति प्राप्त गरे पनि हामीले आफ्नो आत्मा निरीक्षण गरिरहनु पर्दछ। यो जीवन के को लागि प्राप्त भएको, त्यसको लागि सधैँ प्रयत्नशील रहनु पर्दछ। उहाँले देख्नुभयो कि आफ्नो सबै केशहरू फुलिसकेका छन्। उहाँ आफ्नो गुरुदेवकोमा पुग्नुहुन्छ, वशिष्ठजीकोमा। गुरुदेवकोमा गएर निवेदन गर्नुहुन्छ। सारा मनको दुःखलाई गुरु चरणमा उहाँले राख्नुहुन्छ। किन प्रिय भक्तजनहरू, हजुरको दुःख यदि अरू कसैले सुने भने मजाक हुन्छ, तर यदि त्यो हजुरको दुःख गुरुचरण र भगवानको चरणमा सुनाउनुहुन्छ भने त्यहाँबाट हजुरलाई उपाय प्राप्त हुन्छ। त्यसैले भनिन्छ, आफ्नो दुःखलाई गुरुचरण र भगवानको चरणमा मात्रै हजुरले त्यहाँ राख्नु पर्दछ। गुरुको चरणमा जानुहुन्छ र सम्पूर्ण प्रकारले आफ्नो मनमा लागेको व्यथालाई पोख्नुहुन्छ। भन्नुहुन्छ कि गुरुदेव, अब मेरो यो जीवन धेरै बितिसक्यो, अब मलाई लाग्छ अब यो जीवनबाट मैले राम कार्य गर्नुपर्दछ, राम कार्यको लागि मैले आफ्नो जीवनलाई बिताउनु पर्दछ। भन्नुहुन्छ, अब रामलाई यहाँको राज्य अभिषेक गर्नुपर्दछ। भन्नुहुन्छ कि यदि राम राजा बने भने सम्पूर्ण प्रकारले प्रजाको हित हुनेछ। वास्तवमा दशरथजी जतिको कुशल राज्यको हित गर्नेवाला अरू कोही पनि हुनुहुन्थेन। तर उहाँले के गर्नुभयो, समयको सन्दर्भलाई हेरेर यदि रामलाई राजा बनाइयो भने सबैको हित हुनेछ भन्ने सोचेर रामलाई राजा बनाउनको लागि गुरुदेवको चरणमा निवेदन गर्नुहुन्छ। प्रिय भक्तजनहरू, समयको अनुसार जो व्यक्ति चल्न सक्छ त्यही व्यक्ति नै जीवनमा सफलताको शिखरलाई प्राप्त गर्न सक्छ। आज हामी के गर्छौँ, समय अनुसार चल्न चाहँदैनौँ। विगतका घटनाहरूलाई, विगतका समयहरूलाई सम्झेर कि त दुखी मात्रै भएर बस्छौँ, कि त अहिले वर्तमान समयको सुखलाई सम्झेर भोलि आउनेवाला वर्तमानलाई हामी बिर्सिन्छौँ। त्यसैले विगतको दुःखलाई सम्झेर पनि हजुरहरू नआत्तिनु र आउने वर्तमानलाई हजुरहरूले निरन्तर हेरेर आफ्नो सत्कर्म गर्दै जानु। यही नै शिक्षा हाम्रो श्री रामचरित्र मानसले दिएको छ। समय अनुसार हामीले चल्नु पर्दछ।